सिनिक्क पार्न पर्यो। यो पनि यताखेरि जम्मै सिनिक्क पार्छ। पहिला यो मैले यति राम्रो गरेर राखेको थिएँ, अब अहिले कोही नबस्नेपछि तालचा ठोक्या तालचा खिया पर्छ। यो त एक्लै सक्दिनँ क्या हो। यिनका जिन्दगी नि ङिच्च हाँसेर गयो।
म त नामै हँसिला भन्छन् जसले पनि।
फेरि टल्क्या भए नि हुन्थ्यो नि दाँत, फेरि एउटा छोटो एउटा लामो, त्यो पनि पहेँलो
कहाँ छ पहेँलो? आँखा अलिक कमजोरी भएको छ तिम्रो।
हुन्छ। मेरो आँखा कमजोरी, तिम्रो आँखा कमजोरी। तिमी चस्मा लाउनु, तिमी चस्मा लाउनु राम्रो।
सबैले कति राम्रो भन्छन् मलाई, मैले त राम्रोको लागि लगाएको चस्मा त। याद त आइहाल्छ नि, पुरानो मान्छे।
खै कसको याद आउने कसको नआउने। पुरानो याद आएर के गर्ने, नयाँ याद आएर के गर्ने हो। अब पहिला त खुब मलाई मन पराइदिन्थ्यौ,
अहिले पनि मन पराएको छु नि, तिमी टाढा भएर पो त।
अहिले मन पराएको छु।
हो नि त,
गाउँले सुने पनि के भन्छन्,
गाउँले कसले सुन्नु आएको छ र नि? गाउँले सुनेर माया लाग्दो रहेछ भन्छन्, के गर्नु?
लौ बुढेसकालमा दारी जुङ्गा फुलिसक्यो माया।
मायामा बुढो तन्नेर हुन्छ र?
इमाडोल फार्मेसी, कृष्ण मन्दिर नजिकै, इमाडोल 6, ललितपुर। सम्पर्क 9860970172।
ल सबै आफू भएको भएदेखि जम्मै मिलाउँथे, जस्ताले काट्छ क्या हो, कसले मिलाइदिने। सबै यता राखेर जम्मै सिटिक्क पार्न पर्यो। यो पनि यता राखेर जम्मै सिटिक्क पार्छ। पहिला यो मैले यति राम्रो गरेर राखेको थिएँ, अब अहिले कोही नबस्नेपछि तालचा ठोक्या तालचा खिया पर्छ। यो त एक्लै सक्दिनँ क्या हो।
ओहो पुतली, के छ हालखबर?
ठिकै छु। के छ,
घर आएको त 2-3 दिन भइसक्यो, हामीलाई त अत्तो पत्तो नि छैन, किन हो?
किन दिनु पर्यो त अत्तो पत्तो दिक्क लाउनु।
याद त आइहाल्छ नि, पुरानो मान्छे।
खै कसको याद आउने कसको नआउने। पुरानो याद आएर के गर्ने, नयाँ याद आएर के गर्ने हो। यहाँ घर सफा गर्नु पर्यो, सिनिक्क पार्नु पर्यो। आफू नबसेपछि यहाँ बङ्गुरको खोर जस्तो भयो। यो उता लौ त,
ल तिमीले भनेपछि म के नाइ भन्दिनँ ल,
त्यही नाइ भने त त्यही भौ भन्दा नाइ भन्यौ, अरू त सबै ल भन्छ। उता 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 त
अब नाइ भन्दिनँ नि त। अब के गरौँ?
अब के गरौँ
तिमीले भने म ज्यानै दिन्छु नि।
यता आऊ न त, यता बसेर कुरा गरौँ।
ल
अब यहाँ आऊ, कुरा गरौँ।
जता भने नि म आउँछु। ल ल
अब सार्न त बाँकी छ अरू नि, एकछिन सारौँला। अब यस्तै हो पुतलीको जिन्दगी, कहिले काठमाडौँ कहिले गाउँ, कहिले काठमाडौँ कहिले गाउँ। अनि के छ आफ्नो,
मेरो ठिक छ, बेला बेला पुतलीको याद आउँछ, अरू सबै ठिक छ।
सबै ठिक छ?
हजुर,
के हो सुनको सिक्री लाएर टनक्क
त्यो त अब लाउनु परिहाल्यो नि,
ठिकै छ। हाम्रा पनि थिए, हामी त नलाएको अहिले नदेखा किन देखाउनु भनेर।
नदेखाएको होला,
फुली पुलाकी ढुङ्ग्री मारवाडी जम्मै छ, नदेखा।
आफ्नो त भएको देखाउने बानी छ।
एउटा जन्तर चाहिँ देखाइछु मैले नि। के छ गाउँतिर खबर?
सब ठिक छ गाउँलाई त।
ठिक छ। अनि छोराछोरी कत्रा भयो के भयो?
छोराछोरी ठुलै भइसक्यो,
अब पहिला त खुब मलाई मन पराइदिन्थ्यौ,
अहिले पनि मन पराएको छु नि, तिमी टाढा भएर पो त।
अहिले मन पराएको छु।
हो नि त,
गाउँले सुने पनि के भन्छन्,
गाउँले कसले सुन्नु आएको छ र नि? गाउँले सुनेर माया लाग्दो रहेछ भन्छन्, के गर्नु?
लौ बुढेसकालमा दारी जुङ्गा फुलिसक्यो माया।
मायामा बुढो तन्नेर हुन्छ र?
खै के थाहा मलाई, म थाहा छैन। यही कुरा तिमीले स्वास्नीले सुन्यो भने
सुन्यो भने माया गर्छ भन्छ।
सबै हेर न त गिच्च गरेर त्यो पहेँलो दाँत देखाएको,
अब आफू भएको के गरौँ त?
चुरोट खाने र लुकी लुकी सुर्ती खाने बानी थियो, अझै नि खिच्दैछौ।
चुरोट त म देख्ने गरी खान्छु, आज सकिया छ र मात्रै हो,
ती घिचुवा खाऊ तिमी, वनभोज जाँदाखेरि घिच्या बिर्स्यौ,
के गर्नु त अब? खाना झन् शरीर के गर्ने?
मेरो भएको झन् लुटेर खाइथ्यौ।
होइन, खानेकुरादेखि मलाई लोभ लागिहाल्छ, किन होला?
त्यो मुडुक लिएर आएर को त्यो हल्ला भयो भन्ने नै।
पुतली, तिमी त पहिला झन् राम्रो देखिन्छौ त। ओहो, रुवा बोकेर आइछौ क्या हो?
ओहो अशुभ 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 अशुभ
तिमीले कोरोना पो लिएर आइछौ क्या?
कोरोना के का कोरोना हुनु?
सहरबाट हामीलाई के ल्याइछौ त?
सहरबाट त सिङ्गो ज्यान आएको।
तिम्रो बुढा पनि आछ कि?
ओ बुढा आछ भने भाग होला भनेर किन डराउनु?
डरै लाग्छ
मैले के बिगार्दैछु र, मैले कसो के खाइदिन्छु र, मैले मन पराएको छु र?
तिम्रो बुढा।
लाइछ यस्तालाई मन पराउनु त।
त्यस्तो निसुरी नहौ न पुतली, तिमी हामी त पुरानो साथी, पुरानो कुराहरू त अझ भन्न बाँकी नै छ।
अब बाँकी त के के छ के के छ नि।
तिमी त पहिला कति नरम थियौ, कस्तो निसुरी निसुरी कुरा गर्छौ किन?
बुढेसकाल ला निष्ठुरी भइहाल्छ नि।
बुढेसकालमा झन् माया बढ्छ भन्छन्,
बढाएको छ बुढासँग, तिमीसँग त बढाएन।
किन होला?
तिमी त मलाई पहिल्यैदेखि मन पर्दैन थियो,
पहिलाको कुरा बिर्स्यौ।
जसका अगाडि पनि हाँस्या छ, लुकेर सुर्ती खाएको छ।
मेरो त हाँस्ने बानी छ, के गर्नु?
मान्छेहरू रोइरहेको ठाउँमा गएर ङिच्चा हाँस्ने बानी छ नि, हाँस्छन्, गाला चड्काउँछ।
म हाँसेपछि रोको मान्छे हाँस्छन् फेरि। सडकमा अहिले छको छैन मलाई, म त चोखो छु अहिलेसम्म।
तिमी कस्तो थियौ? तिमीले के अरे बच्चामा के गर्यौ सम्झेको छौ?
मैले के गरेर लाग्दैन, मैले माया गरेँ।
ल त्यहाँ जुठे काका मरे बेलामा गएर निच्चा हाँस्या भएर एक थप्पड खाए बिर्स्यौ?
अनि जुठियाका छोरो रोको नि हाँसेको थियो नि, म हाँसेपछि
त्यो निच्चा हाँस्ने असङ्का खाने तिम्रो बानी।
छैन नि, म त रोकालाई हँसाइहाल्छु।
ए शिव, यिनका जिन्दगी नि निच्चा हाँसेर गयो।
म त नामै हँसिला भन्छन् जसले पनि।
फेरि टल्क्या भए नि हुन्थ्यो नि दाँत, फेरि एउटा छोटो एउटा लामो, त्यो पनि पहेँलो
कहाँ छ पहेँलो, आँखा अलिक कमजोरी भएको छ तिम्रो।
हुन्छ। मेरो आँखा कमजोरी, तिम्रो आँखा कमजोरी। तिमी चस्मा लाउनु, तिमी चस्मा लाउनु राम्रो, त्यो चस्मा लगाएर राम्रो हुन्छ।
सबैले कति राम्रो भन्छन् मलाई, मैले त राम्रोको लागि लगाएको चस्मा हो नि त।
सिधै आँखा कमजोर भएर लगाएको हो, डाक्टरले दिएको भने भइगयो नि।
होइन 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 होइन, म त राम्रोको लागि लगाएको।
होइन, किन होइन, हामी थाहा पाउँदिनँ।
जसले पनि चस्मा लगाएर राम्रो भन्छन्,
मेरो बुढाले यस्तै चस्मा लाउनु भयो, त्यो डाक्टरले आँखा खोइ कति पावर घटो भनेर दियो।
मेरो त बढिरहेछ।
हामी थाहा घट्छ, ज्यान त घटेर सुकेन लगाइसक्यो, बढ्छ कि ए नापो नापो नापो, त्यता गफ नदिए हुन्छ मलाई, गफ नदिए हुन्छ, अरू कुरा होइन।
सुके पनि लुक्या छ बल त, ज्यान मात्रै सुक्या हो।
मेरो यो अलिकति सामान सार्न बाँकी छ, लु त यो सारौँ, यो सिध्याइदिउँ, मान्छे आउँदा काम गराउनु पर्यो नि त।
ल
अब
ल यहाँ तिमी नि बस, म सारिदिन्छु।
ए अझै उल्टै, ए यो त हुन्न हुन्न हुन्न, डबल त double.
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.